तर सहमति कसरी गर्ने, कस्तो गर्ने, कुन मोडालिटीको हुने र सहमति त्यो हो जसले विगतप्रति पश्चाताप गर्छ र भविष्यमा विगतका भुलहरूलाई सच्याउँछ। सच्चा सहमति कागज र मन दुवैमा हुन्छ। हामी मनको पनि सहमति खोजिरहेका छौँ र कागजी सहमति एकसाथ खोजिरहेका छौँ र हामी परिपक्व ढङ्गले कसैलाई पनि मार्का नपर्ने गरी, आजकल सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्नुभयो। म दबाई खाएर अलिकति स्वास्थ्य लाभ गरे जस्तो भए पनि अलि शरीर बिरामी नै छ, शरीरले त्यति साथ दिएको छैन भोकललाई। हामी सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्ने मान्यताको मान्छे। यो पावन पवित्र पाशुपत क्षेत्रमा बसेर हामीले शान्तिका कुरा गर्नुपर्छ। हामीले कुनै रणसङ्ग्रामको मोर्चा खोजेका थिएनौँ। हामी अहिले पनि कन्फ्रन्टेसनमा जान चाहँदैनौँ। तर के गर्नुहुन्छ, रोटी त एक कोरो पाक्दैन, ताली त एक हातले बज्दैन। हामीले उहाँहरूलाई स्पष्ट रूपमा एजेन्डाहरू दिएका छौँ। ती एजेन्डा के हुन् हामीलाई सोध्नुहोस्, म क्याटेगोरिकली पोइन्टमा भनिदिन्छु।
भन्नुहोस् त।
नम्बर 1, यो एकै नम्बरमा राख्छौँ, औषधि खर्च बापत एक सुका पनि पुण्य गौतमले लिने छैन।
उहुँ,
नम्बर 1, त्यो लिखितमा स्पष्ट हुन्छ, किनभने त्यसरी सहमति गर्ने अफरको बारेमा पहिला पनि हामीलाई केही कुरा आएको थियो मुद्दा चल्नु अगाडि, अहिले त मुद्दाको प्रक्रियामा गइसक्यो। त्यसकारण हामी एक सुको लिने छैनौँ, बरु त्यो दिन पत्रकार सम्मेलन पछि चिया हामीले खुवाउनेछौँ। त्यो चिया खुवाउने कुरा नलेखिएला, तर हाम्रो एउटा क्यामेराको सामु गरिएको प्रतिबद्धता यो हो है त।
उहुँ,
नम्बर 2, विगतमा राखिएका आपत्तिजनक 3वटा भिडियो, कमसेकम एउटा च्यानल इस्कट टु 3वटा भिडियो हटाउनु पर्नेछ र भविष्यमा कुनै पनि म विरुद्ध, पुण्य गौतम विरुद्ध कुनै नेगेटिभ भिडियो राख्न पाइने छैन, नकारात्मक भिडियो राख्न पाइने छैन। नम्बर 3 भनौँ अब यसलाई।
उहुँ,
नम्बर 3, कुनै पनि सार्वजनिक मिडियामा, सार्वजनिक ठाउँमा, सामाजिक सञ्जालमा म विरुद्ध, म पुण्य गौतम विरुद्ध लेखेर, बोलेर अथवा अभियान गरेर नकारात्मक भावना, दुर्भावना फैलाउन पाइने छैन र कुनै पनि गतिविधि गर्न पाइने छैन। नम्बर 4, कुनै पनि ठाउँमा म विरुद्ध भौतिक र मानसिक रूपमा आक्रमण गर्न पाइने छैन र त्यो वर्जित छ, त्यो life time, all over the life त्यो गर्न पाइने छैन। अर्को कुरा के छ भने आज यहाँ मिडियाको द्वन्द्व हुने हो कि भन्ने स्थिति देखिएको हुनाले सबै मिडियाहरू बोलाएर सबै मिडियाहरूको पनि यो घटनामा सहमति छ, हाम्रो सहमतिमा उहाँहरूको पनि सहमति छ र मिडियाको बिचमा द्वन्द्व नगर्ने एउटा सहमति हुन्छ। हुन सक्ला केही मिडियाको त्यहाँ नामै उल्लेख गर्नु पर्ला, किनभने यहाँ कित्ता काट भएको हो कि जस्तो पनि भएको छ र केही मिडियाको नाम लेख्नु परे टार्गेटमा रहेका हामी भनेर असुरक्षित गरेका केही मिडियाहरूको नामै उल्लेख गरेर हामी कागज बनाउन सक्नेछौँ।
उहुँ।
यी आदि हाम्रा शर्त हुन्। मैले भनिहालेँ, सार्वजनिक रूपमा विगतप्रति पश्चाताप गर्नुपर्ने, हामीले एक सुको आनासुकी मानामुठी केही नलिने, अनि भविष्यमा कुनै सामाजिक सञ्जालमा नेगेटिभ कमेन्ट पनि गर्न पाइने छैन हामी विरुद्ध र कतै अभियान चलाउन पाइने छैन। सकारात्मक कुरो गर्न पाइन्छ, सकारात्मक जति पनि पाइन्छ, नकारात्मक पाइने छैन। झगडा गर्नु भएन भविष्यमा, अनि हात हाल्नु भएन, बदनाम गर्नु भएन, यी कुराहरू छन् र यो परिपालन हुन्छ र सार्वजनिक रूपमा सबै मिडिया बोलाएर उहाँहरूले क्षमा याचना गर्नुहुन्छ, माफी माग्नुहुन्छ भने म त भन्छु यो सहमति आजै गरौँ र उहाँहरूलाई आजै रिलिज गरौँ।
जुन सहमतिको कुरा तपाईँले गर्नुभयो होइन, त्यो सहमतिको कुरामा दोस्रो नम्बरमा जुन बुँदा तपाईँले भन्नुभयो भिडियो डिलिट गर्ने कुराहरू जुन आइरहेको छ, भिडियो जुन कुराहरू बोलिसकेका छन् होइन, केही यो त्यो भिडियो डिलिट गऱ्यो भने चाहिँ एउटा सहमतिको बाटो बन्छ भन्ने कुरा गरिरहँदाखेरि के गलत भिडियोहरू थिए? किनकि आइसकेका भिडियोहरू डिलिट किन गर्नुपर्ने अवस्था आयो त? त्यो अवस्था किन आयो त?
होइन, उहाँहरूले महसुस गरिसक्नु भएको थियो अस्ति हामी भिडियो डिलिट गर्न तयार छौँ भन्नुभयो, तर भटाभटी एकपछि अर्को आपत्तिजनक भिडियो पनि आइराख्यो। त्यसकारण त्यहाँ सहमति उल्लङ्घन भयो। त्यो दिन पानी जिम्लियो, उम्लिरहेको थियो, खसी भुत्लाउन सक्थ्यो। राम्रो टिभीमा जब भिडियो आयो त्यसपछि हामी पनि सख्त भयौँ र त्यसपछि त्यो सहमतिको कुनै सम्भावना रहेन। उहाँहरू सहमति गर्नुपर्छ भनेको बेलामा चाहिँ अररो भएर टस्की बस भएर बस्नुभयो, त्यो सम्भावना भएन। र जहाँसम्म भिडियोको कुरा छ, हेर्नुहोस् सहमतिमा किन हुँदैन? पिएनपी मिडिया, प्रतिष्ठित पिएनपी मिडियाले मेरो एउटा भिडियो हालेको थियो विनयजी र मेरो, एक घन्टामा उहाँहरूले हटाइदिनु भयो त।
हट्छ त। सहमति भयो भने त तपाईँ हामी मन मिल्यो भने ज्यान दिन सकिन्छ। जब भिडियोको कुरा के भएर
गल्ती गरेपछि तपाईँले पनि त गल्ती गर्नुभएको रहेछ नि, त्यो भिडियोहरू आए होइन, आफ्नो गल्ती हो, त्यो ढाकछोप गर्न खोजे जस्तो भएन त यहाँनिर।
ढाकछोप होइन, त्यो आपत्तिजनक छ, त्यो उहाँहरू फस्नुहुन्छ। साइबर क्राइममा म गएँ भने विदिन 5 मिनट उहाँहरूले हटाउनुपर्छ। किनभने मसँग मैले तपाईँहरूलाई पनि हिजो स्पष्टीकरण दिइ नै सकिनँ सकी। मैले त पिखुवा खोलाको पानी पिए कि ती चेलीले लगाएको झुटो आरोप क्याटेगोरिकली सम्पूर्ण हिसाबले प्रमाणसहित तिनकै बोलीमा सुनाइदिएको छु नि त। मसँग चाहिँ प्रमाण नलिने, झुटो झुटो प्रमाणको आधारमा मेरो बदनाम गर्न पाइँदैन त्यस आशयका भिडियो। र अर्को कुरा के भने तपाईँले कसैको अडियो प्रकाशन गर्नु पर्यो भने नेपालको कानुनले के भन्छ भने तपाईँको बारेको अडियो तपाईँलाई नसोधिकन प्रकाशन प्रसारण गर्न पाइँदैन। उहाँहरूले जोसँग सोध्नु पर्थ्यो त्योसँग अनुमति नलिकन प्रसारण प्रकाशन गर्नुभएको हुनाले त्यसबाट त सबभन्दा बढी असर परेको चेली नै त्यो भिडियो हटाउनु पर्छ भनेर भोलि जान सक्नुहुन्छ।
जस्तो तपाईँले चेली भनिरहँदाखेरि यो तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो यसको मुख्य योजनाकार हेमा श्रेष्ठ हो भनेर भन्नुभएको थियो। भित्र गएर बुझ्दाखेरि उहाँको नाममा चाहिँ कुनै पनि त्यस्तो मुद्दा दर्ता गरेको पाइएन। के हो जस्तो तपाईँले योजनाकार भनिरहनु भएको छ होइन, फेरि मुद्दा दर्ता गरे भनेर नि योभन्दा अगाडि भन्नुभएको थियो, तर उहाँको नाम चाहिँ कतै पनि त्यहाँ उल्लेख भएको पाइएन। भर्खरै बुझेर आउँदाखेरि के हो यो?
होइन, यो मुद्दा लड्ने फाँट पनि होइन। मुद्दा जहाँ पेस हुन्छ त्यसको नाम हो अदालत। सिडिओ अफिसमा मार्फत मुद्दाको प्रक्रिया, अहिले हामी मुद्दाको प्रक्रियामा छौँ र बकैदा हामीले ठाडो उजुरीमा उहाँको नाम उल्लेख गरेका छौँ। र अर्को कुरा मैले मात्रै होइन, अहिले नरनाथ गौतमजीले पनि केही बोल्नु होला यो विषयमा। यहाँ दुईवटा उजुरी त पक्कै पनि छ।
दुईवटा उजुरी हेमा श्रेष्ठको विरुद्ध पनि छ होइन। अब तपाईँले ठाडो उजुरी दिँदाखेरि उहाँलाई कारबाहीको लागि त्यस्तो बोलाइएको त्यस्तो पनि पाइएन, यसको लागि कुनै तपाईँले कदम चाल्नुहुन्छ? अब
एकदम हामीले पटक पटक स्मरण गराएका छौँ, भनेका छौँ, केही होला।
योजनाकार हेमा श्रेष्ठ हो कि होइन, आज फेरि एकचोटि खुलाइदिनुहोस्।
मैले बोलेको कुरा कहाँ फिर्ता लिएको छु र? कुट कुट ठोक ठोक भन्ने बहिनी जसले आक्रमण गर्ने कमल बस्नेतजीको झोला आफूले लिएर आक्रमण गर्न उक्साएको भिडियोमै देखिन्छ। हामी त्यता पनि विचार गर्न सक्छौँ। हेलो टिभीको त्यो बहिनीको
भनेपछि अझ पनि यहाँनिर हेमा श्रेष्ठ सँगसँगै हेलो टिभीको त्यो बहिनी तानिने एउटा सम्भावना अझै पनि छ।
प्रबल छ।
ओके, अब होइन तपाईँ यहाँ 10 बुँदे कुरा लिएर भित्र जानुभयो होइन, भित्र जो हिरासतमा हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ के छ? यो सहमति नमान्ने अथवा मुद्दा नै लड्छौँ भन्ने छ कि के छ उहाँहरूको कुरा के छ?
मसँग त भेट भएको छैन, साँचो साँचो कुरा बोल्नुपर्छ, किनभने खोलो आफै धाउँदैन, तिर्खा धाउनुपर्छ। उहाँहरूको तर्फबाट प्रतिनिधिहरू आएका छन्, संवाद भएको छ, यी कुराहरूको सुनवाई भएको छ। हामी पनि सहमतिको लागि तत्पर छौँ भनेर हामीलाई कुनै स्रोतबाट म्यासेज आएको छ, तर फर्स्ट ह्यान्ड इन्फर्मेसन होइन। अब यस्तो हो, अब उहाँहरू होइन अररो भएर बस्नुहुन्छ। त्यसमा पनि के छ भने दिपेश श्रेष्ठको पक्षले चाहिँ हामी सम्पूर्ण कुरा स्वीकार गर्न तयार छौँ भन्नुभएको छ। भिडियो डिलिटको त सवाल उहाँलाई रहँदैन अरू कुराहरूमा। र बाँकी रह्यो सन्तोष भाइ र कमल भाइको, उहाँहरूको फ्यामिलीले पनि हामीलाई मेसेज पठाएर हामी कुनै पनि हालतमा सहमति गर्छौँ भन्नुभएको छ। जसो गरे पनि जे गरे पनि अहिले यो मुद्दाकै प्रक्रिया हो। पुलिस चौकीबाट यसको छिनोफानो हुँदैन, अदालती कोर्ट कचहरीको चक्कर काट्नै पर्छ। अब फैसला त न्यायिक ढङ्गले र कानुनी ढङ्गले हुन्छ। र कुरा के हो भने अब हामी चाहिँ अलिकति कमलो हृदयका मान्छे, हामी कन्फ्रन्टेसन गर्न चाहँदैनौँ, कसैको पनि जिन्दगीलाई ह्याम्पर नहोस्। हामी त अस्तिकै रात एउटा खालको सहमति होस् भन्ने चाहने मान्छे। दुर्भाग्यवश मलाई ज्वरो यति आयो कि म शुक्रबार कुनै पनि हालतमा खुट्टा टेक्न नसक्ने अवस्थामा थिएँ। पुरै बेडमा लम्पसार भएर मैले फेसबुक मार्फत जानकारी पनि दिएको थिएँ। टेक्निकली त्यो दिन कुनै सहमति हुन सकेन, तर पनि सहमतिको सम्भावना भनेको चाहिँ दुई पक्षबाट हुनुपर्छ। म पुण्य गौतमको तर्फबाट मात्रै होइन, पीडित र पीडक दुवै बसेर कुरा छिनोफानो गर्नुपर्छ। यदि भएन भने यो केस त दुई तीन प्रकृतिले चल्न सक्छ। एउटा ज्यान मार्ने उद्योग पनि हुनसक्छ, अर्को सार्वजनिक रूपमा यतिसम्म छ कि मलाई अपहरण गरिएको छ भनेर मैले 100मा फोन गरेर भन्दा हो अपहरण भनेर त्यही नै एकजना युट्युबर भाइले बोल्नुभएको छ, सन्तोष भाइले। त्यसकारण आफैले स्वीकारेको कुरा उहाँलाई फाँसीको फन्दा बन्न सक्छ। ती कुरा विचार गरेर चाँडै सहमतिमा आउनुहोस्, हाम्रो भनाइ त्यो छ। उहाँहरूले पनि धेरै तातो लगाउनु भएको छ। अब आउनु भएन भने दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले कानुनले आफ्नो काम गर्छ।
र नेपालको प्रधान न्यायाधीशले पनि त्यो भिडियो खण्डन गर्न सक्दैन। नेपालको न्यायालयले हरायो भने इन्टरनेसनल कोर्ट जान सक्ने, अन्तर्राष्ट्रिय मानवाधिकार निकायमा जान सक्ने, युएनसम्म जान सक्ने तागत पुण्य गौतमले राख्छ।
ओके, म नरनाथजीतिर आएँ होइन। अब तपाईँले पनि पुण्यजीको हरेक कदमहरूमा साथ दिँदै आउनुभएको थियो होइन। तपाईँ पनि एउटा पीडित मान्छे पनि हुनुहुन्छ, बैशाखी लिएर पनि होइन सकि नसकी साथ दिन्छु भनेर आउनुभएको छ। अब के भइरहेको छ, के कसरी अगाडि बढ्दैछ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब कुरा छलफल त्यही हो, उहाँले जे भन्नुभयो म पनि त्यसैमा सहमत छु। अब तपाईँको के हुन्छ भने हामीले धेरै यहाँ तपाईँको चाहिँ लम्बे तम्बे कुरा गर्ने छैन। अब उहाँहरू पनि सहमतमा आउनु भएन भने हामी अदालतमा पनि जान्छौँ, यही पैसा लिएर हामी जान्छौँ। हेर्नुहोस् कुरा यही हो। अब मभन्दा मैले धेरै कुरा गर्नु पर्दैन, अब उहाँसँग कुरा गर्नु।
होइन नरनाथजी, जस्तो तपाईँ पनि होइन, तपाईँले पनि अडियो सार्वजनिक गर्नुभएको थियो हेमाजीको विरुद्ध होइन, कति कुराहरू तपाईँका एगेन्स्टमा पनि छन् भन्ने कुराहरू पनि आइरहेका छन्, रुँदा पनि तपाईँले होइन के के साधन प्रयोग गर्नुभयो, यस्ता कुराहरू पनि आएको छन्, कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर, होइन होइन, यो वाइवाद कुरा हो, यो हाम्रो एउटा घाइतेहरूको एउटा छलफल एउटा अर्कै विषयवस्तु हो। अब हाम्रो विषयवस्तु उताको विषयवस्तुलाई यता जोड्ने काम छैन, यो यतातिर जाउँ न अहिलेको यहाँ।
होइन, तपाईँले अस्तिको पटक भन्नुभएको थियो हेमाजीको विरुद्ध म पनि मुद्दा हाल्छु भन्ने कुरा गरिरहनु भएको थियो त।
ए त्यो मेरो चाहिँ छ, उहाँले गाली गलौज अभद्र व्यवहार जुन उहाँले गर्नुभएको छ मैले त्यहाँ उजुरी हालेको छु गौशाला परिसर।
जस्तो तथा नाम गालीको कुरा गर्दाखेरि तपाईँको अडियो रेकर्डमा त त्यस्तो त्यो मामु के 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 शब्दहरू त छैन।
होइन त्यो यस्तो हुन्छ, त्यो चाहिन्छ कानुनले चाहियो भन्दा पनि हामी कल डिटेलबाट ल्याउन सक्छौँ नि त। त्यति क्षमता नरनाथ गौतम पनि छ नि बाबा, कमजोर सोध्नु भएको छ, त्यसै पैसै लिएर हिँडेछु म बाटो सडकमा।
कल डिटेल्सबाटै आएको अडियो त तपाईँहरूले हेर्नुभयो होला। हामीले टेलिकमको रेकर्ड ल्याएर आखिर तपाईँहरूले पनि सुन्नुभयो होला त्यो पुण्य गौतमलाई सिद्ध्याउनुपर्छ, समाप्त पार्नुपर्छ भनेर क्रिया कसम खाएको, 33 कोटी देवता भाकेको, षड्यन्त्रको तानाबाना बुनेको, आकाश पताल हाँकेको कुरा त तपाईँले सुन्नुभयो। अब कमलजीसँग कुरा गरौँ।
कमलजी पनि होइन विभिन्न समयमा योभन्दा अगाडि मैले किडनी प्रधानमन्त्रीलाई दिन्छु भन्दै पनि उहाँ मिडियामा आउनुभएको थियो। अब पुण्यजीसँग पनि केही होइन नजिक पनि हुनुहुन्छ तपाईँ, यो घटनालाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
मैले यस घटनालाई अतीतलाई हेरेर भतिजहरूलाई गाली गर्ने हाम्रो मनसाय पनि छैन र हाम्रो डिक्सनेरीमा पनि त्यस्तो छैन। म त झन् स्वयं मेरो त कुनै बेला मेरो छोरालाई गजेडीहरूले ट्याप खाने भाइहरूले 18 खुकुरी हान्दा पनि मैले चाहिँ आफ्नो हिसाबले उपचार गरेँ। मैले 1 रुपियाँ नलिकन रिहाब सेन्टरमा पठाउने मान्छे म व्यवहारमा मलाई हेरे हुन्छ। र म के भन्न चाहन्छु भने जुन यो घटनालाई हेर्दाखेरि आज तपाईँहरूको प्रश्न आउँथ्यो होला या मैले ओभरटेक गरेँ कि होइन, यसमा म क्षमा चाहन्छु। जुन उहाँहरूले के भन्नुभयो, तपाईँहरूले के भन्नुभयो, तपाईँले अघि के भन्नुभयो भने तपाईँहरूभित्र 10 बुँदे लिएर जानुभयो भन्नुभयो। हामी गएको होइन, हामीले चाहिँ एक ठाउँ बसेर छलफल गरौँ भन्दाखेरि दिपेश श्रेष्ठको अभिभावक अथवा कोही नरनाथ कोही भएर आउनुभयो र उहाँको बारेमा चाहिँ हामीले मिल्नुपर्छ भन्ने कुरा राख्यौँ र यो किस्ताबन्दी हुन्छ कि जस्तो छ। किनभने साथीहरूको चुरीफुरी जस्तो थियो, कमल बस्नेतलाई फेरि म त्यो भन्न चाहन्न, उहाँको अभिभावक कसरी प्रस्तुत हुनुहुन्छ र सन्तोष सापकोटाजीको चाहिँ प्रस्तुति एकदमै नकारात्मक छ। उहाँको चाहिँ एउटा मैले फेरि पनि दोहोऱ्याएँ, अस्ति पनि भने, उहाँको चाहिँ धन सम्पत्तिले मातेको र वैँसले तातेको अवस्था छ। र आजको जो वार्ता र संवादमा जो जसरी साथीहरू भूमिका खेल्न भनेर आउनुभयो, उहाँ साथीहरूको चाहिँ बडो बच्चापन, बच्चा फेरि यति सच्चाइ हुन्छ र यति कच्चाइ पनि हुन्छ, उहाँहरूको त्यही गति देखियो आज। जसरी उहाँहरूले चाहिँ वार्तामा बस्नको लागि त उहाँहरूले नै प्रतिनिधित्व गर्नुपर्ने, अर्थात् निवेदन गर्नुपर्ने, पहल कदमी गर्नुपर्ने बल उहाँहरूको कोर्टमा थियो, छ अझै। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि पुण्य गौतमको हो, त्यो मङ्गले थापाको हो, अर्को कमल धमलको हो भन्नु उहाँहरूलाई किन आवश्यक? उहाँहरू त अहिले उहाँहरूलाई कसैले म मिलाइदिन्छु, कतै चाहिँ नि हामी केही रुपियाँ पैसा खर्च गर भनिराखेको पनि हुनसक्छ होइन। यदि रुपियाँ पैसा खर्चको बारेमा साथीहरू लाग्नुभयो भने उहाँहरू फस्नुहुन्छ। यो म डिटली दिन सक्छु कि त्यो भिडियोले उहाँले के भन्नुभएको छ, भाग।